साथीहरू, आज जेन्जीको नाममा यो भाँड भैलो गर्ने एउटा समूह हुलको नतिजा हेर्नुहोस् देशमा। अब हेर्नुभयो त साथीहरू तपाईँले, जेन्जीको नाममा एउटा देशमा आज अभिभावक बिन भएको देशमा आज 3-4 दिन भइसक्यो। जेन्जीको नाममा एउटा भाँड भैलो गर्ने छुट्टै शक्ति देशमा लुटपाट गर्ने, दण्ड मचाउने, सार्वजनिक सम्पत्ति तोड न आगो जलाउने, यो हुल कहाँबाट आयो साथीहरू? यो हुल छुट्टै एउटा उत्पादन भएको छ नेपालमा। कसैको न कसैको हात यहाँभित्र छ भन्ने बुझ्नुपर्छ। खै आज जेन्जीहरू, खै ती मरेका, त्यत्रो रगत बगाएका, बलिदान दिएका साथीहरूको लागि लडेका जेन्जीहरू खै आज? मान्छेको यहाँ देशमा पुरै नष्ट भइसकेको छ, पुरै देश अभिभावकविहीन भइसकेको छ आज। भनेपछि खालि अभिभावकविहीन भएको देश आज खालि भाँडभैलो गरेका छन्, जेन्जी भनेर जेन्जीको नाममा लुटपाट गरेका छन्, चोरी डकैती गरेका छन्, मान्छेका घरभित्र पसेर कोही पैसा चोरिरहेका छन्, कसैले कसैका सामान चोरिरहेका छन्। चोरहरूले गर्दा आज देशको हालत खरानी भएको छ, खरानी धुवाँ मात्रै छ देशमा। यी जेन्जीको नाममा भाँडभैलो गर्ने साथीहरूलाई खोजी खोजेर हाम्रो नेपाली सेनाले के हेरिरहेको छ? देशमा यत्रो भाँड भैलो हुँदाखेरि, देशमा यत्रो आगजनी हुँदाखेरि, देशमा यत्रो सङ्कट पर्दाखेरि खै नेपाली सेना? देशको सुरक्षा गर्नलाई नेपाली सेना देशको सुरक्षा गर्नलाई हुन्छ। चुप मुखमा टेप टालेर बसेको छ हाम्रो नेपालको सेना। माइकिङ गरेर प्रधानमन्त्री छनौट गर्दैछ। के यो देशको लिड गर्ने एउटा लिडर माइकिङ गरेर एउटा सामुदायिक वनको चौकीदारी राख्ने काम हो? देशलाई लिड गर्ने एउटा व्यक्ति चाहिएको छ, प्रधानमन्त्री जस्तो बनाउनु पर्ने कुरा छ। यहाँ देशलाई लिड गर्ने व्यक्ति बनाउनु पर्नेछ। माइकिङ गरेर एउटा पुरै नाम व्यक्ति को को भनेर लिस्टमा नाम दिने कुरा हो यो। हाम्रो देशको सेना नै कमजोरी छ। मुख्य कुरा सेना एकदमै कमजोरी छ हाम्रो देशको। सेना एकदमै कमजोरी भएर यो सबै सङ्कट आउन पुगेको हाम्रो देशमा। यही हो जेन्जीको नाममा लुटपाट गरेर घरको चोरी डकैती गर्ने काम चाहिँ यो जेन्जीले गर्न सक्छ? यो जेन्जीको काम हो। त्यही भएर साथीहरू, नेपाल देश भन्ने कुरा भोलि रहने कि नरहने, पार्टी नै ठिक छन् बरु, पार्टीले अहिलेसम्म चोरी डकैती गरेर नि बचाएको थियो, अहिलेसम्म टुङ्गो लगाउन सक्दैन। जेन्जीको नाममा आफै हाना हाना मार्छ, कसलाई प्रधानमन्त्री बनाउने भनेर। खै जेन्जी कहाँ गए जेन्जी? लड्नेहरू, रगतको खोला बगाउनेहरूलाई साइड लगाएर मौकाको फाइदा हान्ने व्यक्तिहरू आज त्यहाँ छन्। त्यही भएर साथीहरू, नेपाल देश रहने कि नरहने भन्ने कुरा चाहिँ अब सायद टुङ्गोमा लाग्दैछ। म भन्ने गर्छु, बरु यस्ता जेन्जीहरूको नाममा लुटपाट गर्ने र देशमा सङ्कट पार्ने र देशलाई फेरि चाहिँ 20 वर्ष पछाडि धकेल्ने व्यक्तिहरू जन्मिसकेका छन्। देशलाई बनाउने होइन, घातक तत्त्वहरू जन्मिसकेका छन् हाम्रो देशमा। यिनीहरू एकदमै भाइरसहरू हुन्, घातक तत्त्वहरू हुन्। यिनीहरू जेन्जी होइनन्। जेन्जीको नाममा लुटपाट गर्ने, चोरी डकैती गर्ने, घर फुटाल्ने, सार्वजनिक सम्पत्तिमाथि आगो लगाउने व्यक्तिहरू हुन्। यिनीहरू जेन्जी हुन सक्दैन गाइज।